Hello, good evening.
सबैलाई जय मसीह, शुभ सन्ध्या सबैजनालाई।
We welcome all of you in the wonderful name of Jesus.
अनि येशू ख्रीष्टको अति उच्च नाउँमा हामी तपाईँलाई सबैलाई स्वागत गर्न चाहन्छौँ।
Thank you for joining us.
धन्यवाद हामीलाई यसरी जोइन गर्नको लागि, यहाँ उपस्थित हुनको लागि।
We continue our studies on the book of Acts.
अनि हामी चाहिँ यो प्रेरितको पुस्तक भन्ने शिक्षामा, पाठमा हामी अगाडि बढ्नेछौँ।
Sister Shara, would you kindly open us with prayer?
सायराजीले सुरुको प्रार्थना गरिदिनु हुनेछ।
आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। पवित्र परमेश्वर, तपाईँलाई हामी साँच्चै धन्यवाद दिँदछौँ आजको दिनको लागि, यस समयको लागि, हाम्रो टिचर पास्टर चार्ल्सको लागि अनि पास्टर पदमको लागि, जति पनि विद्यार्थीहरू हुनुहुन्छ हरेक ठाउँमा जहाँ जहाँ हुनुहुन्छ, घरमा उहाँका सदस्यहरू, घर परिवारलाई सबैलाई सुरक्षितसँग राखेर प्रभु तपाईँले यस हप्ताभरि हामीलाई फेरि पनि यसरी भेला गर्नुभएको छ। प्रभु आज हामी साँच्चै तयार छौँ तपाईँको वचनको लागि, तपाईँको छोराबाट तपाईँले सिकाउन खोज्नु भएको कुराको लागि हामीलाई साँच्चै तयार पार्नुहोस्। हाम्रो हृदय, हाम्रा विचार, हाम्रा कानलाई चाहिँ साँच्चै तपाईँको वचन चाहिँ ग्रहण गर्नको लागि तयार गर्नुहोस् प्रभु। सबै कुरा आजको क्लासको जति पनि सिक्ने र सिकाउने कुराहरू छ प्रभु, सबै कुरा तपाईँको हातमा सुम्पदछौँ प्रभु। हामीलाई सिकाउनुहोस्। हामी तपाईँको छोराछोरीहरू साँच्चै तपाईँको वचनको लागि तिर्खाएका छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
Amen. Amen.
Amen, amen.
Book of Acts.
प्रेरितको पत्र।
It's called the book of Acts of the Apostle, but in reality, the Acts of the Holy Spirit through Apostle.
अनि वास्तवमा यो किताब चाहिँ मान्छेहरूले चाहिँ प्रेरितको कामहरूको किताब भनेर भन्छन्। वास्तवमा हामीले चाहिँ पवित्र आत्माको काम पत्रुस के अरे यो प्रेरितहरूको लागि चाहिँ पवित्र आत्माको काम भनेर हामीले बुझ्नु पर्दछ।
We said that it's a book of victory, it's a book of power.
अनि हामीले चाहिँ यसलाई चाहिँ एउटा विजयको किताब अथवा चाहिँ शक्तिको किताब भनेर पनि हामीले हेऱ्यौँ।
And our key verse is Acts chapter 1, verse number 8.
अनि हामीले चाहिँ यसको मुख्य पदलाई चाहिँ अध्याय 1 को 8 पदलाई लिएका थियौँ।
Can any student recall this Bible verse?
अनि हामीमध्ये कसैले, कुनै विद्यार्थीहरूले यो पदलाई के तपाईँहरूले भन्न सक्नुहुन्छ, नहेरिकनै पढ्न सक्नुहुन्छ अथवा याद गर्न सक्नु भएको छ भने भन्न सक्नुहुन्छ।
Yeah, we give you the quick quiz.
अनि यो तपाईँको लागि चाहिँ एकदमै चाँडो हाजिरी जवाफ जस्तै हो है।
Okay.
सम्झना गर्न सक्नुहुन्छ यदि तपाईँलाई याद छ भने भन्न सक्नुहुन्छ माइक अनम्युट गरेर।
All right. Who is bold enough to say this Bible verse?
ल है, यो चाहिँ तपाईँको लागि सुनौलो अवसर हुन सक्छ यो बाइबल पद भन्नको लागि। कसले भन्ने ल सर र भनिदिइहाल्नुहोस् त, एकदमै सजिलो छ।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा अनि यहुदियामा अनि सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
Thank you so much, धेरै धन्यवाद।
Yes, beautiful. Thank you.
Yeah.
So on this Bible verse, we have our outline.
अनि यो बाइबल पदमाथि चाहिँ यो पुस्तकको विवरण बनाइएको छ, रूपरेखा बनाइएको छ।
Acts chapter 1 to 7, witness in Jerusalem.
अनि 1 अध्यायदेखि 7 अध्यायसम्म चाहिँ यरूशलेमको साक्षी, यरूशलेममा साक्षी भनेर भनिएको छ।
And Acts chapter 8 to 12, ministry, witness, mission, you can say, in Judea and Samaria.
अनि चाहिँ 8देखि 12 पद अध्यायसम्म, 8देखि 12 अध्यायसम्म सामरियामा, यहुदियामा होइन, सेवकाई अथवा यात्रा, साक्षी भनेर हामीले बुझ्न सक्छौँ।
And then we have witness to the end of the earth.
अनि त्यसपछि चाहिँ
From, Go ahead.
पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर भनिएको छ।
And that's what chapter 13 to chapter 28.
अनि त्यो चाहिँ 13 अध्यायदेखि 28 अध्यायसम्म हो।
So they were witness of the resurrection of Jesus Christ.
अनि उनीहरू चाहिँ केस केसको साक्षी थिए त भन्दाखेरि येशू ख्रीष्टको पुनरुत्थानको उनीहरू साक्षी थिए।
And resurrection of Jesus Christ is very special, remarkable, unique in the history of humanity.
अनि मानव इतिहासमा चाहिँ येशू ख्रीष्टको जुन पुनरुत्थान थियो, पुनरुत्थान भन्ने कुरा चाहिँ त्यसले एकदमै महत्त्व राख्दछ।
We know that many others also came back to life, but they died again.
अनि हामीमध्ये धेरैलाई थाहा छ, संसारमा अरू त्यस्ता मान्छेहरू आए तर उनीहरू मरे र तिनीहरू कहिले फेरि जीवित भएनन्।
But when Jesus rose again, he didn't die.
अनि येशू ख्रीष्ट चाहिँ के गर्नुभयो त? तेस्रो दिनमा बौरी उठ्नुभयो अनि उहाँ चाहिँ फेरि मर्नु भएन।
And he said, I was dead, and behold, I'm alive, and I have the keys of Hades and death.
अनि येशू ख्रीष्टले के भन्नुभयो भने, हेर म चाहिँ अब जीवित भएको छु, मसँग चाहिँ मृत्युमाथि र अतल कुण्डको सबै साँचोहरू मसँग छ भन्नुभयो उहाँले।
There have been many people throughout the centuries that has been very skeptical about the resurrection of Jesus Christ.
अनि त्यहाँ चाहिँ can you repeat that again please?
There have been many skeptical, who has been skeptical, who had doubts about the resurrection of Jesus Christ.
Like अनि त्यहाँ धेरै अरू मान्छेहरू हुनुहुन्छ जसले चाहिँ येशू ख्रीष्टको जुन पुनरुत्थानमा चाहिँ एउटा शङ्का गर्नुभएको छ, उहाँहरू त्यसमा चाहिँ सहमत हुनुहुन्न।
And even in our modern age, people have been very skeptical.
अनि हाम्रो अहिलेको समयमा पनि धेरै मान्छेहरूले चाहिँ शङ्का गर्छन्, येशू ख्रीष्टको पुनरुत्थान भयो कि भएन भन्ने कुरामा चाहिँ शङ्का गरेको हामीले पाउँदछौँ।
For example, there was a man called Frank Morison.
अनि जस्तै उदाहरणको लागि त्यहाँ एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ फ्र्याङ्क भन्ने व्यक्ति हुनुहुन्छ।
He was a journalist and he was a lawyer.
अनि उहाँ चाहिँ एउटा पत्रकार पनि हुनुहुन्थ्यो र साथसाथै एउटा वकिल पनि हुनुहुन्थ्यो।
So journalists can really make story,
अनि तपाईँलाई थाहा छ, एउटा पत्रकारले चाहिँ जहिले पनि एउटा कथा बनाउने काम गर्नुहुन्छ।
and the lawyers know how to play with the material information.
अनि एउटा वकिलले चाहिँ कसरी जुन उसले पाएको कागजपत्र अथवा उसँग भएको कुराहरूसँग खेल्छ, उसलाई राम्रोसँग आउँछ।
So the man wanted to disprove the resurrection of Jesus Christ.
अनि उसले चाहिँ के गर्न चाहन्थ्यो भने येशू ख्रीष्टको पुनरुत्थान जुन भएको कुरालाई चाहिँ एउटा प्रमाण, यो चाहिँ उहाँ चाहिँ पुनरुत्थान भएन भन्ने कुराको प्रमाण चाहिँ बनाउन खोजिरहेको थियो।
And he started to do his research, and he was doing his research very meticulously, carefully.
अनि उसले चाहिँ के गर्न थाल्यो त भन्दाखेरि त्यो कुरालाई चाहिँ प्रमाणित नहोस् भनेर अथवा झुटो साबित होस् भनेर चाहिँ धेरै तयारी गर्न थाल्यो, धेरै कुराहरू पढ्न थाल्यो, धेरै कुराहरू खोज तलास गर्न थाल्यो।
And in the middle of his studies, he was so convinced, he came to the conclusion and he wrote about the reliability of the resurrection of Jesus Christ.
अनि त्यसपछि चाहिँ के हो भन्दाखेरि उसले त्यो सबै तयारी गर्दै गर्दाखेरि उसले चाहिँ सबै कुरा अध्ययन गर्दा गर्दै ऊ चाहिँ यतिसम्म चाहिँ सहमत भयो कि ओहो, येशू ख्रीष्ट चाहिँ येशू ख्रीष्टको पुनरुत्थान भएको हो भन्ने कुरामा चाहिँ ऊ पछि आएर चाहिँ त्यसमा चाहिँ सहमत भयो।
And he wrote the book, Who Moved the Stone?
अनि त्यसपछि चाहिँ उहाँले एउटा किताब लेख्नुभयो। त्यो किताबको शीर्षक चाहिँ के हो भन्दाखेरि यो के अरे ढुङ्गालाई कसले हटाउन सक्छ भन्ने हो।
So we have enough evidences showing the reliability of the resurrection of Jesus Christ.
अनि यो कुराले चाहिँ के बताउँदछ भन्दाखेरि जुन येशू ख्रीष्टको पुनरुत्थानको जुन तथ्य छ नि, त्यसलाई चाहिँ कसले मेटाउन सक्छ अथवा चाहिँ कसले दूषित अथवा चाहिँ के भन्छ त्यसलाई झुटो प्रमाणित गर्न सक्छ।
And without the resurrection of Jesus Christ, our faith is futile, our belief is in vain, our hope is good for nothing.
अनि जस्तै कि मानव यदि येशू ख्रीष्टको पुनरुत्थानलाई हामीले मान्दैनौँ भने हामीले गरेको विश्वास सबै व्यर्थको हो, हामीले येशूमाथि राखेको जुन भरोसा सबै कुरा व्यर्थको हो।
It's the resurrection of Jesus Christ that make difference.
अनि यो जुन पुनरुत्थान हुनुभएको येशूले चाहिँ सबै कुरालाई चाहिँ फरक पार्नुहुन्छ।
So we see here witness in Jerusalem, 1 to 7,
अनि हामीले चाहिँ के हेऱ्यौँ भन्दाखेरि 1 अध्यायदेखि 7 अध्यायसम्म उहाँ चाहिँ यरूशलेममा साक्षी हुनुभयो।
witness in Judea, Samaria, 8 to 12,
अनि यहुदिया र सामरियामा उहाँ चाहिँ साक्षी हुनुभयो, जुन चाहिँ हामी 8 अध्यायदेखि 12 अध्यायसम्म पाउँछौँ।
and witness to the end of the earth from 13 to 28.
अनि उहाँ चाहिँ पृथ्वीको पल्लो छेउसम्म अथवा अन्तिम छेउसम्म उहाँ चाहिँ साक्षी हुनुभयो, जुन चाहिँ हामी 13 देखि लिएर 28 अध्यायमा पाउँछौँ।
So this was the little recap we were talking about last week.
अनि यो सबै छोटकरीमा अहिले हामीले हेरेको चाहिँ जुन गएको हप्ता हामीले पढेका थियौँ त्यस बारेमा हो, यो सारांशमा हामीले अहिले हेऱ्यौँ।
And hopefully you have been doing your homework, reading or listening, the book of Acts.
अनि म आशा गर्छु तपाईँहरूले जुन गृह कार्य हामीले दिएका थियौँ त्यो गर्नुभयो होला, पढ्ने कुराहरू अनि त्यसपछि चाहिँ यो कथाहरू सिक्नु भएको कुराहरूलाई तपाईँले पक्कै पनि आफ्नो गृह कार्यमा गर्नुभयो होला।
Yeah. And what each chapter speak about Jesus, tell us about Jesus,
अनि यो अध्यायले चाहिँ येशूको बारेमा के बताउँदछ भन्ने कुरा बुझ्नुभयो होला।
what the lesson we learn from each chapter.
अनि यो कुराबाट हामीले के पाठ सिक्यौँ, यो अध्यायबाट हामीले के पाठ सिक्यौँ।
And then from one chapter, you make the teaching outline.
अनि त्यसपछि चाहिँ पहिलो अध्यायबाट, एक अध्यायबाट हामीले दिने शिक्षाको रूपरेखा पनि हामीले बनायौँ होला।
So today we need to cover a lot. So we need to speed up a little bit.
अनि आज हामीले धेरै कुराहरूलाई छुनुपर्नेछ, धेरै कुराहरू गर्नुपर्नेछ, त्यस कारण अहिले हामी चाँडा चाँडै जानेछौँ है।
Chapter 1.
अध्याय 1।
In chapter 1, we see Jesus goes up to heaven,
अनि एक अध्यायमा हामीले हेर्छौँ येशू ख्रीष्ट चाहिँ स्वर्गमा जानुभयो।
and then he gives the promise that I'm going, but the Holy Spirit will come upon you.
अनि त्यसपछि उहाँले प्रतिज्ञा गर्नुभयो र भन्नुभयो, म त जाँदैछु तर पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ।
Verse number 9 to 11, we are going to read.
अनि हामी चाहिँ एक अध्यायको 9 देखि 11 पदलाई हामी हेर्नेछौँ।
And to save time, we only read in Nepali.
अनि समय हामीले बचाउनको लागि चाहिँ हामी नेपालीमा मात्र पढ्नेछौँ है।
Yes, please. And
Okay, shall I read it?
you can read it or student can read it. We either way.
कसैले पाउनु भएको छ यदि पढ्न चाहनुहुन्छ भने माइक अनम्युट गरेर पढ्न सक्नुहुन्छ है।
म पढ्छु।
ओके, हस्, धन्यवाद।
उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। आमेन।
Now here the Bible says when Jesus was going up, disciple was watching,
अनि यहाँनिर बाइबलले हामीलाई बताउँदछ उहाँ चाहिँ परमेश्वर कहाँ जाँदै हुनुहुन्थ्यो र उहाँका चेलाहरूले हेरिरहेका थिए।
and before their eyes, Jesus was taken up to heaven.
अनि उनीहरूको आँखाकै अगाडि चाहिँ येशू ख्रिस्ट चाहिँ स्वर्गमा उचालिराख्नु भएको थियो।
And then the angel appeared and said, Men of Galilee, why you are gazing? Why you are looking up to heaven?
अनि त्यहाँ चाहिँ स्वर्गदूत देखा पर्नुहुन्छ र उहाँले भन्नुहुन्छ, गालीलका मानिसहरू हो, तिमीहरूले किन आकाशतिर हेरिरहेका छौ?
The same Jesus who was taken up from you to heaven will come back.
अनि जुन येशू अहिले माथि उचालिराख्नु भएको छ, लगिराख्नु भएको छ, त्यही येशू फेरि आउनुहुनेछ भनेर उहाँले भन्नुभयो।
So here we learn Jesus came with the mission.
अनि हामी चाहिँ यहाँ के बुझ्छौँ भने येशू ख्रिस्ट चाहिँ एउटा मिसन, एउटा काम लिएर उहाँ चाहिँ आउनुभयो।
And then he accomplished his mission and went back to heaven.
अनि उहाँले चाहिँ के गर्नुभयो त, त्यो कामलाई चाहिँ उहाँले पुरा गर्नुभयो, त्यो आदेशलाई उहाँले पुरा गर्नुभयो र फेरि उहाँ चाहिँ स्वर्गमा जानुभयो
And then now he is coming back.
र फेरि उहाँ चाहिँ आउनुहुनेछ फर्केर।
First time he came, he was born as a baby.
अनि जब पहिलोचोटि उहाँ चाहिँ आउनुभयो, उहाँ चाहिँ एउटा बालकको रूपमा जन्मनुभयो।
Now he is coming as a judge.
Sorry,
He is coming with his angel to judge the world.
Okay. अब चाहिँ उहाँ चाहिँ फर्किँदाखेरि दोस्रो पटक उहाँ चाहिँ आउँदाखेरि एउटा न्यायकर्ताको हिसाबले आउनुहुनेछ, न्याय गर्ने प्रकारले आउनुहुनेछ स्वर्गदूतहरूको साथमा।
First time he came to die for our sin. He came as a Lamb of God.
अनि पहिलोचोटि उहाँ चाहिँ एउटा मर्नको लागि आउनुभयो हाम्रो निम्ति, एउटा थुमाको रूपमा, परमेश्वरको थुमाको रूपमा उहाँ चाहिँ आउनुभयो।
Next time he is coming as the Lion of the tribe of Judah.
अनि त्यसपछि चाहिँ उहाँ चाहिँ दोस्रो पटक आउँदा चाहिँ उहाँ चाहिँ के गर्नुहुनेछ त, यहुदाको सिंहको रूपमा आउनुहुनेछ।
So this verse tells us that Jesus is coming back.
अनि यो पदले हामीलाई के बताउँदैछ भने येशू ख्रिस्ट फेरि फर्केर आउनुहुनेछ।
Now the Bible tells us disciples are praying now for the coming of the Holy Spirit.
अनि त्यसपछि चाहिँ यहाँ के हुन्छ भन्दाखेरि येशूका चेलाहरूले चाहिँ पवित्र आत्मा आउनको लागि त्यहाँ प्रार्थना गरिरहेका छन्।
Verse number 14.
अनि 14 पदले बताउँदछ,
These all continue with one accord in prayer and supplication with the woman and Mary, the mother of Jesus, and with his brothers.
अनि यहाँ भन्दछ, कतैजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे।
They were praying and they were in one accord. They were united.
अनि उनीहरू चाहिँ एउटै मनको भएर एकसाथ उनीहरूले प्रार्थना गरिरहेका थिए।
And we can be in one place, but not with one accord.
अनि कतिपटक हामी एउटै ठाउँमा जम्मा भएका हुन्छौँ, तर हाम्रो मन एकै ठाउँमा नभएको हुनसक्छ। हामी चाहिँ विभिन्न सोच विचारमा भएका हुन्छौँ।
We can be in one church, but not in one accord, or in one family, but not in one accord.
अनि कतिपटक चाहिँ हामी एउटा मण्डलीमा भेला भएका हुन सक्छौँ, एउटा परिवारमा हामी भेला भएका हुन्छौँ, तर हाम्रो सोचहरू, हाम्रो विचारहरू फरक फरक भइरहेको हुनसक्छ।
But here, they were praying and they were with one accord. They were united.
अनि उनीहरू त यहाँ चाहिँ के भयो त, एक ठाउँमा भेला भएका थिए र एउटै मनको भएर उनीहरू प्रार्थना गरिरहेका थिए।
And then They chose Matthias and replaced him with Judas Iscariot.
अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले यहूदा इस्करियोतको सट्टामा चाहिँ यहाँ मिखायस भन्ने व्यक्तिलाई नियुक्त गर्दछन्।
So this is chapter number 1, the summary of chapter number 1.
यो चाहिँ एक अध्यायमा छ।
Now we go to chapter number 2.
त्यसपछि हामी चाहिँ अध्याय 2 मा जान्छौँ।
Now here we see the coming of the Holy Spirit.
अब हामी चाहिँ यहाँ पवित्र आत्मा आइरहेको हामी देख्छौँ।
The Bible tells us when the day of Pentecost had fully come, they were all with one accord in one place.
अनि यहाँनिर बताउँदछ जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एक ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो।
And I'm going to explain more about the Pentecost. What was Pentecost?
अनि म चाहिँ यहाँ यो पेन्तिकोसको विषयमा अलि विस्तृत रूपमा तपाईँहरूलाई बताउने छु।
And the Bible says, and suddenly there came a sound from heaven as of the rushing mighty wind, and it filled the whole house where they were sitting.
अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो।
And there appeared to them divided tongues as of fire, and one sat upon each of them.
अनि आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे।
And they were all filled with the Holy Spirit and began to speak with other tongues as the Spirit gave them utterance or ability.
अनि तिनीहरू सबै जना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे।
So let's talk about Pentecost. What is Pentecost?
हामी चाहिँ अब पेन्तिकोसको बारेमा हामी सिक्नेछौँ अथवा यहाँ पढ्नेछौँ। के हो त पेन्तिकोस भनेको वास्तवमा?
Pentecost is come from the word called penta. Penta mean five.
अनि यो पेन्टिकोस जुन पेन्टिकोस भन्ने शब्द चाहिँ पेन्टा भन्ने शब्दबाट आएको हो। अनि यो पेन्टा भनेको चाहिँ 5 हो।
And like Pentateuch in English, I don't know if we can translate. Pentateuch is the first five books of Moses.
अनि तपाईँलाई थाहा छैन होला सायद यो पेन्टाटुक भन्ने जुन हिब्रू शब्द छ, त्यसले चाहिँ मोसाका 5वटा पुस्तकको विषयमा बताउँदछ, मोसाका 5 पुस्तकहरू।
There is a building in the United States, in Washington, D.C., and that's called Pentagon, and it has five sides.
अनि जुन Is that building?
It's a building.
अनि एउटा युएसमा भएको एउटा बिल्डिङ छ जसलाई चाहिँ पेन्टागन भनिन्छ। त्यो चाहिँ 5वटा भागबाट बनिएको छ, वासिङटन डिसीमा छ त्यो चाहिँ।
And it is the headquarter of the defense and military information, the might of U.S. Power, military power.
अनि त्यहाँ चाहिँ जुन हेडक्वार्टर, के भन्छ त्यसलाई नेपालीमा हामीले, राजधानी जस्तै हो नि है।
Headquarter. Sarah, what is headquarter?
हेडक्वार्टरलाई यहाँ प्राय मुख्य शाखा जस्तै भनौँ न, होइन? हेडक्वार्टर भनेको मुख्य शाखा, हेडक्वार्टर नै भन्ने, use headquarter also in Nepali, but maybe this main branch भनेर हुन्छ नि, मुख्य शाखा भनेर राखेको हुन्छ।
Yeah.
त्यसलाई चाहिँ अब मुख्य शाखा भनेर हामीले बुझ्दछौँ, जहाँ चाहिँ आर्मीहरू हुन्छ, त्यहाँ ठुलो एउटा शक्तिको ठाउँ बन्दछ।
So Pentecost came, the day of Pentecost came 50 years, 50 years I'm saying, 50 days after the Passover.
अनि यो चाहिँ जुन पेन्तिकोसको दिन थियो त्यो चाहिँ 50 दिनको Passover, I forgot the Nepali word, के भन्छ त्यसलाई, कसैलाई थाहा छ पासओभरको नेपाली वर्ड?
निस्तार।
निस्तार चाड होइन?
निस्तार चाडको 50 दिनपछि चाहिँ पेन्तेकोसको दिन आउँथ्यो।
Okay, and we learned that it was the Feast of Thanksgiving.
अनि त्यो चाहिँ के त भन्दाखेरि एउटा धन्यवाद दिने एउटा पर्व जस्तै थियो, पर्व जस्तै थियो है।
And they were showing their dependence on God, that all the blessing come from God.
अनि तिनीहरूले त के गर्थे भन्दाखेरि सबै कुरा परमेश्वरबाट, सबै आशिषहरू परमेश्वरबाट आएको, त्यस कारणले हामी धन्यवाद हुनुपर्छ, धन्यवादी हुनुपर्छ भन्ने कुरा त्यहाँ देखाउँदथे तिनीहरूले।
And the Jewish people believe that on that day, God also gave them the law. God gave them the law to Moses.
अनि जुन यहुदीहरूले के कुरा पनि विश्वास गर्थे भने त्यही दिनमा चाहिँ परमेश्वरले मोसालाई चाहिँ के गर्नुभयो त, एउटा त्यो व्यवस्था दिनुभयो भनेर पनि विश्वास गर्थे।
And that law was given on the stone tablets.
अनि त्यो व्यवस्था चाहिँ मोसालाई चाहिँ त्यो ढुङ्गाको पत्रीहरूमा दिनुभयो भनेर विश्वास गर्थे।
But now God was going to write his law on the hearts of people with the Holy Spirit.
अनि अब चाहिँ यहाँ के हुन्छ भन्दाखेरि त्यतिखेर मोसालाई चाहिँ ढुङ्गाको स्लेटमा दिइन्थ्यो भने अब परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ त मानिसको हृदयमा ती व्यवस्थालाई लेख्दै हुनुहुन्छ भनेर विश्वास गर्थे।
And the Bible says on that day, the Holy Spirit came upon people,
अनि बाइबलले हामीलाई बताउँदछ त्यो दिन चाहिँ पवित्र आत्मा सबै मानिसहरूमाथि ओर्लनु भयो।
and they started to speak different languages.
त्यसपछि चाहिँ त्यहाँ भएका मानिसहरू विभिन्न प्रकारको भाषाहरूमा बोल्न थाले।
They were not repeating one language, one Nepali language, so everybody was, imitating and repeating the same thing.
अनि उनीहरूले चाहिँ एउटै भाषालाई सबैले दोहोऱ्याइरहेका थिएनन्, जस्तै हामी नेपाली बोल्दाखेरि नेपाली भाषा नै दोहोरिन्छ नि, त्यस्तो गरिरहेका थिएनन्।
The Bible said there were so many nationalities gathered there at that time, and they heard their own tongue, their own language.
अनि त्यहाँ बाइबलले बताउँदछ त्यहाँ चाहिँ धेरै राष्ट्रहरूका मानिसहरू एक ठाउँमा भेला भएका थिए अनि उनीहरूले आफ्नो भाषामा ती मान्छेहरू बोलिरहेको त्यहाँ पहिचान गरे, थाहा पाए।
And we find that nationality in verse number 9 all the way to 11.
अनि त्यो राष्ट्रहरू हामीले चाहिँ यहाँनिर 9 पददेखि तल पाउँदछौँ।
Can somebody read it?
From 9 to
11.
Okay, 9देखि,
Or you can start with 7 even.
Okay, 7देखि पढिदिनु नि त सिस्टर साइराले।
ओके, 2:7 यसरी लेखिएको छ, तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र?
म पढ।
त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू, एलामीहरू, मेसोपोटामियाका, यहुदियाका, कापोडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू छ। अनि फ्रिगिया र पाम्फिलिया, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आफ्ना भाषामा परमेश्वरको महान कार्यहरूको चर्चा तिनीहरूले गरेका सुन्दैछौँ।
So you see here, there were many nationalities gathered here.
अनि हामी यहाँ हेर्न सक्छौँ त्यहाँ चाहिँ धेरै राष्ट्रका मानिसहरू थिए।
And all of them heard their language. These Galileans were speaking their language.
अनि त्यहाँ सबै राष्ट्रका मान्छेहरूले चाहिँ ती गालिलीहरूले बोलेका भाषाहरू पहिचान गर्न सक्थे।
And they were really shocked
अनि तिनीहरू चाहिँ त्यो सुनेर एकदमै छक्कै परे, अचम्म मानिरहेका थिए,
because Galileans were not very educated.
किनभने त्यो गालिलका मान्छेहरू चाहिँ त्यति शिक्षित थिएनन्।
They were simple people. They had basic education.
अनि तिनीहरू चाहिँ एकदमै साधारण मान्छेहरू थिए, माछा मार्ने मान्छेहरू मात्रै थिए।
And remember, there was no Google translation at that time either.
तपाईँ याद गर्नु त्यतिखेर गुगल ट्रान्सलेसनहरू थिएन, अहिले चाहिँ Google ट्रान्सलेसनले सजिलो बनाउँछ।
And it was so supernatural phenomena that they heard their languages and speaking so clearly.
अनि त्यहाँनिर चाहिँ एकदमै अलौकिक प्रकारले चाहिँ मान्छेहरूले अन्य भाषामा बोलिरहेका थिए एकदमै प्रष्ट रूपमा, अनि ती अन्य राष्ट्रका मान्छेहरूले पनि प्रष्ट रूपमा सुनिरहेका थिए।
They were amazed and they were confused. They were perplexed, confused, and they were also mocking them.
अनि तिनीहरू चाहिँ एकदमै त्यो कुरा देखेर अचम्म मानिरहेका थिए र कतिजना चाहिँ एकदमै कन्फ्युज थिए होइन। तिनीहरू चाहिँ के भइरहेको छ भन्ने कुरै पत्ता लगाउन सकिरहेका थिएनन्।
And some of them said, "Oh, too much wine, they are drunk."
अनि कतिजनाले सोचे, ओहो यिनीहरूले त धेरै दाख मद खाएका छन् अथवा रक्सी पिएका छन्, त्यस कारण यिनीहरू मातिएका छन्।
Peter said, "Wait a minute, it is just the third hour of the day."
अनि पत्रुसले भने, एकछिन एकछिन पर्ख, यो त बिहानीको समय मात्रै हो, यो तेस्रो पहर मात्रै भएको छ, पहर हो।
Third hour is 9 o'clock our time in the morning.
अनि तेस्रो पहर भनेको चाहिँ बिहानको 9 बजेतिर हो।
Jewish people start their day at 7 o'clock and they call it 1 o'clock.
अनि तिनीहरू चाहिँ के गर्छ भने यहुदीहरूले चाहिँ 7 बजे तिनीहरूको पहिलो बिहानी सुरु हुन्छ अनि 1 बजे,
8 o'clock, 8 o'clock is 2 o'clock.
Sorry
8 o'clock is second hour.
Okay, अनि पहिलो आवर चाहिँ पहिलो पहर चाहिँ उनीहरूको 7 बजे हुन्छ भने दोस्रो पहर साँझको 8 बजे हुन्छ।
And third hour is 9 o'clock.
अनि साँझको 9 बजे चाहिँ तेस्रो पहर हुन्छ।
Guess what?
अब विचार गर्नुहोस् त एकपल्ट, ए सरी, बिहानको 9 बजे है तेस्रो पहर।
Jesus was also crucified at 9 o'clock.
अनि येशू ख्रिस्ट पनि 9 बजे चाहिँ क्रुसीकरण हुनुभएको थियो, क्रुसमा टाँगिनु भएको थियो।
And now the Holy Spirit came at 9 o'clock.
अनि अब यहाँ चाहिँ के अरे स्वर्गदूत पनि 9 बजे नै आउनुहुन्छ।
And Peter said, "It is early morning. People don't get drunk in the morning. It is very shameful thing."
अनि पत्रुसले यहाँनिर भन्दछन्, यो त बिहानीको समय हो, बिहानीको समयमा मान्छेहरूले कहिले पनि रक्सी पिउँदैनन्, यो त एकदमै लाजमर्दो कुरा हो भनेर भन्छन् पत्रुसले।
I mean, people get drunk in the evening, at least in their culture, it was like that. In the evening, and then they sleep, they stay at home, so nobody watch them what they are doing.
अनि हो, साँझ पख मान्छेहरूले रक्सी पिउँछन्, उनीहरू आफ्नो घरमा बस्छन्, त्यसपछि सुत्छन्, मानिसहरूले तिनीहरूले के गर्छन् भन्ने कुरा देख्दैनन्।
So Peter challenged them. Peter said, "It is 9 o'clock. What are you talking about that? They are not drunk. They are filled with the Holy Spirit."
अनि पत्रुसले तिनीहरूलाई चुनौती दिन्छन्। पत्रुसले भन्छन्, के तपाईँले कुरा गर्नुभएको, यो त अहिले बिहानको 9 मात्रै बजेको छ, उनीहरूले रक्सी पिएका छैनन्, उनीहरू मातेका छैनन्।
It is according to what was spoken to Prophet Joel.
अनि यो चाहिँ एउटा भविष्यवक्ता योएलले भनेको कुराहरू हो, पुरा भएको हो।
And then Peter started to preach a powerful message.
अनि त्यसपछि चाहिँ पत्रुसले चाहिँ एकदमै शक्तिशाली त्यहाँनिर वचन प्रचार गर्छन्।
And let's read from verse number 22 to 24.
अब हामी चाहिँ 22 पददेखि 24 पद हेर्नेछौँ। म पढिदिन्छु, हजुरहरूले आफ्नो उसमा फलो गर्नुभयो हुन्छ है त। यहाँनिर यसरी लेखिएको छ, इजरायलका मानिस हो, यी कुरा सुन्नुहोस्। नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हद्वारा तपाईँका सामुन्ने प्रमाणित गर्नुभयो। तपाईँहरूलाई थाहै छ कि परमेश्वरले तपाईँका बीचमा यी कामहरू उहाँद्वारा गर्नुभएको हो। परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्वज्ञान अनुसार पक्राउ पर्नको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो। उहाँलाई परमेश्वरले मृत्युको पीडामा छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। आमेन।
Here Peter said, "You crucified him. You crucified Jesus.
अनि पत्रुसले यहाँ भन्छन्, तिमीहरूले उहाँलाई क्रुसमा टाँग्यौ।
He was doing miracles. He was doing signs and wonders.
अनि उहाँले चाहिँ एकदमै चमत्कार अनि चिन्हहरूका कामहरू गरिराख्नु भएको थियो,
But God raised him up
तर परमेश्वरले उहाँलाई उठाउनु भयो।
because it was impossible for death to hold him.
अनि किनभने मृत्युले चाहिँ उहाँलाई समाइराख्न चाहिँ असम्भव थियो।
And it was already told that Jesus will come back to life.
अनि येशू ख्रीष्ट चाहिँ फेरि जीवित भएर आउनुहुनेछ भन्ने कुरा पहिले बताइएको थियो।
So here he is preaching about Jesus.
अनि यहाँ चाहिँ पत्रुसले येशूको बारेमा प्रचार गरिरहेका थिए।
And the Bible says, verse number 37, when they heard these things, they were cut to their hearts. Their lives were touched.
अनि त्यसपछि चाहिँ यहाँ 37 पदले बताउँदछ, यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूले तिनीहरूलाई भने, अथवा चाहिँ तिनीहरूको जीवन परिवर्तन भयो।
And they said, what should we do?
अनि हामी अब के गर्नुपर्छ त?
And Peter said, repent.
अनि पत्रुसले भने, पश्चाताप गर।
Say sorry to God. Say, I'm sorry for my sin.
अनि तिमीहरूले परमेश्वरसँग क्षमा माग, परमेश्वरसँग भन, प्रभु तपाईँले हामीलाई क्षमा गर्नुहोस्, हामीले पाप गरेका छौँ।
And repent mean to turn around.
अनि तपाईँलाई थाहा छ, क्षमा माग्नु, पश्चाताप गर्नु भनेको चाहिँ हामी फर्किनु हो, अर्कोतर्फ फर्किनु।
You are in a wrong direction and you realize that it's a wrong direction. You turn around
अनि यो चाहिँ क्षमा माग्नु भनेको चाहिँ तपाईँ एउटा दिशातिर गइराख्नु भएको थियो, गलत दिशातिर गइराख्नु भएको थियो, अब तपाईँ चाहिँ अर्को दिशामा फर्किनु, एउटा सही दिशामा फर्किनु हो।
and be baptized in the name of Jesus.
अनि येशू ख्रीष्टको नाउँमा चाहिँ बप्तिस्मा लिनु।
And then your sins will be forgiven
अनि त्यसपछि चाहिँ तिमीहरूका पापहरू क्षमा हुनेछन्।
and you will receive the gift of the Holy Spirit.
अनि त्यसपछि चाहिँ तिमीहरूले पवित्र आत्माका ती वरदानहरूलाई तिमीहरूले प्राप्त गर्नेछौ।
And the Bible says 3,000 people came to the Lord.
अनि बाइबलले हामीलाई बताउँदछ त्यहाँ चाहिँ 3000 भन्दा पनि बढी मान्छेहरूले चाहिँ परमेश्वरलाई चिने अथवा येशू कहाँ आए।
Verse number 42.
अनि 42 पदमा,
And they continue steadfastly in apostles' teaching, in fellowship, in the breaking of bread, and in prayers.
अनि तिनीहरू चाहिँ प्रेरितहरूका शिक्षा र सङ्गति र रोटी भाँच्न प्रार्थनामा भक्तिसाथ लागिरहन्थे।
These are, we can say, the pillars of the church.
अनि हामीले चाहिँ यो कुरा बताउन सक्छौँ कि यी सबैहरू चाहिँ त्यो मण्डलीका एउटा पिलरहरू थिए, खम्बाहरू थिए।
Teaching,
शिक्षा दिनु,
fellowship,
सङ्गति गर्नु,
breaking of bread, and prayer.
अनि रोटी भाँच्नु र प्रार्थना गर्नु।
And then the Bible says God's work continued to grow.
अनि त्यसपछि चाहिँ बाइबलले हामीलाई बताउँदछ परमेश्वरको काम अथवा वचन चाहिँ निरन्तर चाहिँ अगाडि बढिराख्यो।
Now, let me explain a little bit more about these tongues.
अनि अब चाहिँ यो अन्य भाषाको विषयमा अलिकति बताउन चाहन्छु।
The Bible tells us there was a time when people were building a tower,
अनि बाइबलले हामीलाई बताउँदछ जब मानिसहरूले चाहिँ एउटा टावरलाई अथवा चाहिँ एउटा ठुलो धरारा चाहिँ निर्माण गरिरहेका थिए।
and they wanted to build the tower to that height to reach to heaven.
अनि तिनीहरूले त्यो धरारा यस प्रकारले बनाउन चाहन्थे कि तिनीहरू त्यो धराराद्वारा चाहिँ स्वर्गमा पुग्न सकुन्।
Of course, now we have that tower Burj Dubai, the tallest.
अनि तपाईँलाई थाहा छ अहिले संसारको सबभन्दा अल्को धरारा भनेर चाहिँ बुर्ज खलिफा हो जुन दुबईमा छ।
And it has not reached to heaven.
अनि हामीलाई थाहा छ त्यसबाट हामी स्वर्ग पुग्न सक्दैनौँ।
But they had desired to make a tower that reached all the way to heaven.
अनि तिनीहरूले चाहिँ यो विचार गरे कि हामी स्वर्गसम्म पुग्न सकौँ भनेर त्यो धरारा निर्माण गरे।
This was the depiction, the demonstration of people's pride.
अनि यो चाहिँ कस्तो एउटा मान्छेको घमण्ड चाहिँ प्रदर्शन गर्ने, देखाउने एउटा कुरा थियो।
They wanted to take God out of their lives And they wanted to depend on themselves.
अनि तिनीहरूले चाहिँ परमेश्वरको शक्तिलाई परमेश्वरले आफ्नो हृदयबाट निकालेर आफ्नो घमण्ड र आफ्नो शक्तिमा जिउन चाहन्थे।
And the Bible says they started to speak different languages, but that was just confusion, babbling. Bah, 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 bah. There was no meaning. There was confusion.
अनि तिनीहरू चाहिँ, सरी, देवे।
There was so confusion. They couldn't understand each other.
बरबराउन।
अनि तिनीहरूको भाषा चाहिँ यसरी परमेश्वरले चाहिँ चहलपहल गरिदिनु भयो, तिनीहरू चाहिँ बोलेको एकअर्काले बुझ्दै बुझ्थेनन्।
And sometimes we speak the same language, but we don't understand each other.
अनि कतिपटक चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ एउटै भाषा बोले तापनि कतिपटक हामी एकअर्कालाई बुझ्न सक्दैनौँ।
There is a confusion.
अनि त्यहाँ चाहिँ एकदमै गोलमाल छ, हामी केही कुरा बुझ्न सक्दैनौँ।
And even we say to each other, I don't understand you.
अनि हामी कतिपटक चाहिँ भन्ने पनि गर्छौँ होइन, हामी एकअर्कालाई मैले केही कुरा बुझ्न सकेको छैन।
And that's what happened here at the Tower of Babel.
अनि यही कुरा चाहिँ यो बाबेलको धरारा बनाउने बेला चाहिँ भएको थियो।
It brought confusion.
अनि यसले चाहिँ एकदमै गोलमाल लिएर आएको थियो।
And confusion brings frustration.
अनि यो कन्फ्युजनले अथवा चाहिँ यो गोलमालको कुराले चाहिँ हामीलाई के ल्याउँछ त भन्दाखेरि एकदमै फ्रस्ट्रेसन ल्याउँछ, एकदमै वाक्क हुन्छ मान्छे, दिक्क हुन्छ।
When we are confused, we start to behave in a very frustrating manner, aggressive manner.
अनि कतिपटक थाहा छ तपाईँलाई यो एकदमै हाम्रो गोलमाल सबै कुराहरू एकदम तितर बितर भयो भने हामी चाहिँ एकदमै नराम्रो व्यवहार गर्न थाल्छौँ मान्छेहरूप्रति।
Confusion brings frustration and division.
अनि यो कन्फ्युजनले अथवा चाहिँ यो गोलमालको कुराले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि एकदमै नराम्रो कुरातिर लैजान्छ। यसले चाहिँ एउटा मान्छेलाई रिसाहा बनाउँदछ।
But the tongues that come from heaven and the Spirit, that bring unity and clarity.
अनि यो कुराले चाहिँ हामीलाई हाम्रो जीवनमा जुन विभाजन ल्याएको हुन्छ, तर पवित्र आत्माले अथवा चाहिँ अन्य भाषाले चाहिँ हाम्रो जीवनमा शान्ति लिएर आउँदछ र एकता लिएर आउँदछ।
And I pray that the Holy Spirit would bring unity and clarity in your life, in your family, in your church.
अनि म प्रार्थना गर्छु परमेश्वरले हाम्रो जीवनमा सबै कुराहरूमा चाहिँ सहायता गर्नुभएको होस्, सबै कुरा प्रष्ट देखाउनु भएको होस्, हाम्रो जीवनमा सबै कुरा प्रष्ट भएको होस् भनेर म प्रार्थना गर्छु हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, सबैजनामा।
And God would remove all kind of confusion and frustration.
अनि परमेश्वरले हाम्रा सबै ती दुविधाहरू, ती गोलमाल हुने कुराहरू सबै कुरा हटाइदिनु भएको छ भनेर म प्रार्थना गर्दछु।
Let's move to chapter 3.
अब हामी चाहिँ तेस्रो अध्यायमा अगाडि बढ्नेछौँ।
Here is a man who was born lame from his mother's womb.
अनि यहाँ चाहिँ एकजना मान्छे छन् जो चाहिँ आमाको गर्भबाट नै एउटा लङ्गडो जन्मेका छन्।
And the Bible says that he was brought, he was carried to the temple gate called Beautiful.
अनि यहाँ चाहिँ बाइबलले हामीलाई बताउँदछ ती मानिस चाहिँ सदा जस्तै त्यो सुन्दर नामक ढोका, मन्दिरको सुन्दर नामक ढोकाको अगाडि ल्याइन्थे।
And he was asking alms, he was asking help.
अनि उनी चाहिँ त्यसले चाहिँ जहिले पनि त्यो के अरे हात पाउँ भनेर चाहिँ प्रार्थना गर्थे, मागिराख्थे।
Now, the Bible says that this was the ninth hour.
अनि बाइबलले भन्दछ यो चाहिँ नौ पहर थियो।
What is ninth hour? Tell me, what is that time?
अनि यो थाहा छ नौ पहर भनेको कुन समय थियो होला?
Another quiz, quick quiz.
ल अर्को क्विज है त, अर्को हाजिरी जवाब ल भन्नुहोस् त।
Let's see who will be the first one.
बिहानको समय, Morning time.
Is it morning time?
दिउँसोको 3 बजी।
Nine. Who said?
दिउँसोको 3 बजे।
Ramita Dhakal sister,
That's right, dear sister Ramela. It's 3 o'clock.
तपाईँले भन्नुभएको एकदमै सही हो, दिउँसोको समय।
And guess what?
सोच्नुहोस् के भयो होला।
At 3 o'clock, Jesus shouted with loud voice and he said, "It is finished." And then he breathed his last.
अनि तपाईँलाई थाहा छ, याद गर्नुहोस् त, येशू ख्रीष्टले चाहिँ क्रुसमा हुँदाखेरि चाहिँ ठुलो चर्को स्वरमा उहाँले चिच्याउनु भयो, कराउनु भयो, उहाँले भन्नुभयो अब सिद्धियो। यो भनेको समय चाहिँ दिउँसोको 3 बजेतिर थियो।
9 o'clock, he was crucified. 3 o'clock, he finished his task.
अनि बिहान 9 बजे उहाँलाई क्रुसमा टाँगियो र 3 बजे उहाँले आफूले पुरा गर्नुपर्ने सबै काम पुरा गर्नुभयो।
3 o'clock was the time of evening sacrifice.
अनि 3 बजे भनेको चाहिँ साँझको जति पनि बलिदान चढाउनु पर्ने कुराहरू चढाउने समय थियो।
Now, Peter and John, they went there to the temple to pray.
अनि त्यतिखेर चाहिँ पत्रुस र यूहन्ना चाहिँ प्रार्थना गर्नको लागि मन्दिरमा गएका थिए।
And here the beggar saw Peter and John, and he was expecting something.
अनि यो जुन भिख माग्ने मान्छेले चाहिँ पत्रुस र यूहन्नालाई देख्यो र केही पाउँछु भन्ने आशा गर्यो उसले।
But Peter said, "Silver and gold I do not have, but what I have I give to you in the name of Jesus of Nazareth. Rise up and walk."
अनि पत्रुसले चाहिँ के भन्यो भन्दाखेरि, मसँग सुन अथवा चाँदी त छैन, तर मसँग जे छ म त्यो तिमीलाई दिन चाहन्छु, अथवा नासरत येशूका नाउँमा तिमी चाहिँ हिँड, उठ र हिँड।
Peter and John didn't give him what he wanted, but gave him what he needed.
अनि सुन्नुहोस् है त राम्रोसँग, पत्रुस र यूहन्नाले चाहिँ त्यो भिखारीलाई जे कुरा चाहिएको थियो, उनले जे कुरा माग्ने थिए त्यो कुरा चाहिँ उहाँले दिनु भएन। जे कुरा उनले चाहेका थिए त्यो कुरा दिनु भएन, तर जे कुराको आवश्यकता थियो त्यो कुरा उहाँले दिनुभयो।
He wanted money,
अनि उसलाई चाहिँ पैसा चाहिएको थियो, उसले पैसा चाहेको थियो,
but he needed healing.
तर उसलाई चाहिँ चङ्गाइको आवश्यकता थियो।
He was living on the courtesy of others.
अनि ऊ चाहिँ के त अरूप्रति चाहिँ आस्थामा जिरहेको थियो।
Years after year, he was living under the courtesy and kindness of others.
अनि ऊ चाहिँ धेरै वर्षौँ वर्षदेखि अरूको दया मायामा जिरहेको थियो।
He was depending on others.
अनि ऊ चाहिँ अरूमा भर परेको थियो, भर पर्नुपर्ने थियो।
But Peter said, "Silver and gold I do not have, but what I have I give to you. Arise and walk in the name of Jesus."
अनि पत्रुसले यहाँ भन्छन्, सुन र चाँदी मसँग छैन, तर मसँग जे छ त्यो कुरा म दिन चाहन्छु। नासरत येशूको नाउँमा अथवा येशूको नाउँमा तिमी उठ र तिमी चाहिँ हिँड भनेर भने।
And the Bible says that that man received strength in his ankle, in his bone, in his feet, and he stood up and started to walk and jump.
अनि बाइबलले हामीलाई बताउँदछ, उनको गोली गाँठामा शक्ति आयो, उनको शरीरमा शक्ति आयो, अनि उनी जुरुक्क उठेर हिँड्न थाले।
In chapter 2, they received power. Now they are giving power and strength to that man.
आमेन। तपाईँले देख्न सक्नुहुन्छ, 2 अध्यायमा उनीहरूले शक्ति पाए, तर अब 3 अध्यायमा आएर उनले त्यो जुन शक्ति पाए त्यो शक्ति अरूलाई दिइरहेका छन्।
Hallelujah. Thank you, Jesus. And people started to praise God.
अनि त्यसपछि चाहिँ त्यहाँका मानिसहरूले परमेश्वरलाई प्रशंसा गर्न सुरु गरे, स्तुति गर्न थाले।
But the religious leader, they got so mad, they got so afraid.
अनि तिनीहरू त्यहाँ भएका अरू धार्मिक गुरुहरू चाहिँ एकदमै त्यो सबै कुरा देखेर एकदमै आत्तिन थाले, उनीहरूको दिमाग तातियो, पागल जस्तो भयो उनीहरू।
And then Peter started to preach.
त्यसपछि फेरि पत्रुसले त्यहाँ प्रचार गर्न सुरु गरे।
And Peter said, "I have done nothing. It all happened in the name of Jesus."
आमेन। पत्रुसले त्यहाँ भन्छन्, मैले त केही पनि गरेन, तर यहाँ चाहिँ येशूको नाउँमा सबै कुरा भएको छ।
We learn here that when God does something, we shouldn't take any credit for that.
अनि हामीले चाहिँ यहाँ सिक्नुपर्ने कुरा के छ भन्दाखेरि जे कुरा पनि परमेश्वर हाम्रो बिचमा गर्नुहुन्छ त्यसको सबै कुरा चाहिँ त्यसको क्रेडिट हामीले लिनु हुँदैन, तर परमेश्वरलाई दिनुपर्छ।
We just give God all the glory.
अनि त्यसको महिमा अथवा चाहिँ सबै कुराको महिमा हामीले परमेश्वरलाई मात्र दिनुपर्छ।
And then Peter started to preach about Jesus.
अनि त्यसपछि फेरि पत्रुसले येशू ख्रीष्टको बारेमा त्यहाँ प्रचार गर्न थाले।
But people were very mad.
तर मान्छेहरू चाहिँ एकदमै पागल जस्तो भइरहेका थिए त्यहाँ।
But no matter what, people were coming to the Lord. And the Bible says now 5,000 people came to the Lord. Chapter 4, verse number 4.
अनि 4 अध्यायको 4 पदमा हामीले यहाँ देख्दछौँ, त्यहाँनिर मान्छेले जे सोचे तापनि जे भए तापनि उनीहरूले परमेश्वरको वचनलाई अथवा परमेश्वरलाई ग्रहण गरिरहेका थिए र त्यो समयमा 5000 मानिसहरूले विश्वास गरे।
And now the Sanhedrin, they said, you must stop.
Sorry, I didn't get you.
Sanhedrin, they were the rulers.
Okay, Sanhedrin भन्ने जुन चाहिँ त्यहाँका शासकहरू थिए।
And now Peter is preaching to Sanhedrin.
अनि त्यसपछि चाहिँ उहाँले चाहिँ पत्रुसले के गरे त ती सेनहिड्रिनहरूलाई चाहिँ वचन सुनाउन थाल्नुभयो।
Sanhedrin were 70 people plus the high priest. They were the ruling group.
अनि त्यहाँका ती पुजारीहरू अनि त्यहाँ तिनीहरू चाहिँ जसले चाहिँ शासन गर्थे उनीहरू त्यहाँ आएका थिए। तिनीहरू झन्डै झन्डै how many were they?
70?
70जना जति थिए।
Yeah. And he's telling them that it was promised that Jesus will come and die for our sin, and through his death we have salvation.
अनि पत्रुसले त्यहाँ भनिरहेका थिए, हामीलाई यसरी भनिएको थियो कि येशू ख्रीष्ट हाम्रो पापको लागि आउनुहुनेछ र मर्नुहुनेछ र हाम्रो चाहिँ उद्धार हुनेछ त्योद्वारा भनेर भने।
And then verse number 12.
अनि 12 पदमा
Now there is salvation in, there is no name given under heaven among men by whom we must be saved.
अनि जुन उद्धार र मुक्तिको विषयमा यहाँ भनिएको छ, स्वर्गमुनि र पृथ्वीमा कुनै मान्छे छैन जसद्वारा हामीले मुक्ति पाउँछौँ।
This is another Bible verse you need to memorize.
अनि यो चाहिँ अर्को बाइबलको पद हो जुन चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ।
Now, Sanhedrin said, this religious people said, you must stop. You shouldn't preach about Jesus.
अनि त्यहाँ ती पुजारीहरूले, ती अरू धार्मिक मान्छेहरूले तिनीहरूले भने, तिमीहरूले चाहिँ यस्तो प्रचार गर्नु हुँदैन भनेर भने।
Verse number 19.
अनि 19 पदमा
Peter and John answered and said to them, whether it is right in your eye,
अनि पत्रुस र यूहन्नाले तिनीहरूलाई यसरी जवाफ दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन तपाईँ आफै विचार गर्नुहोस्।
should we listen to you or listen to God? Verse number 20. We cannot but speak the things we have seen and heard.
अनि 20 पदमा भन्दछ, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ।
We have seen these things. We have heard these things.
अनि हामीहरूले यी कुराहरू देखेका छौँ, हामीले यी कुराहरू सुनेका छौँ, हामीले यो भन्नै पर्छ।
We cannot stop preaching about Jesus.
हामी चाहिँ येशू ख्रीष्टको बारेमा प्रचार गर्नलाई हामी रोकिँदै रोकिँदैनौँ।
And people were glorifying God, what has happened.
अनि जुन कुरा भइरहेको थियो त्यो कुराद्वारा मानिसहरूले परमेश्वरको महिमा गरिरहेका थिए।
They didn't bring a very healthy man and just made the story that this man got healed.
Can you repeat that again, please? Who?
Disciple didn't make that story that they brought someone out of nowhere and they said, here is a man who got healed.
अनि त्यहाँ चेलाहरूले चाहिँ कुनै पनि त्यस्तो कहानी बनाइरहेका थिएनन् होइन, कि कुनै मान्छेले सुनायो अनि त्यो सुनेको कहानी आएर फेरि यहाँ चाहिँ भने ए मान्छेले चाहिँ त्यो मान्छेले निको पार्यो भन्ने खालको त्यो कुनै पनि कहानी बनाएका थिएनन्।
Because that man used to sit every day by the temple.
अनि त्यो जुन कुजो मान्छेको विषयमा हामीले कुरा गऱ्यौँ, वास्तवमा त्यो त हरेक दिन चाहिँ त्यहाँ स्वर्गको त्यो सुनौलो गेटको अगाडि बस्थ्यो।
And he was not that a small boy that you tell him, force him what to say, because this man is 40 years old. Verse number 22.
अनि हामीले चाहिँ यो 22 पदमा हेऱ्यो भने जुन मान्छे निको भएको थियो त्यहाँ मन्दिरमा, त्यो मान्छे चाहिँ सानो बालक थिएन। उनीहरूले चाहिँ निको भए पनि नभए पनि गएर त भन भनेर चाहिँ उसलाई चाहिँ एकदमै हुन्छ नि धक्का मुक्का गरेर भन्न त्यस्तो मान्छे थिएन। ऊ चाहिँ 40 वर्षको मान्छे थियो। उसले चाहिँ त्यो सबै आफूले अनुभव गरेको थियो।
There was no like a fabrication. They were not making the story.
अनि यो चाहिँ कुनै पनि कहानी, यो त बनाएको कहानी जस्तो केही पनि थिएन त्यहाँ।
It was so evident.
अनि यो चाहिँ एकदमै प्रमाणित भएको कुरा थियो।
And now we see that the church is growing and God is doing remarkable things.
अनि हामी यहाँ देख्छौँ अनि एकदमै मण्डली वृद्धि भइरहेको थियो अनि परमेश्वरले एकदमै अचम्म र एकदमै ठुलो काम गरिराख्नु भएको थियो।
And the disciples were helping each other.
अनि चेलाहरूले एकअर्कालाई सहायता गरिरहेका थिए।
Verse number 36.
अनि हामी चाहिँ 36 पदमा हामी हेर्छौँ यहाँ।
Now the Bible says there was a man called Joseph, who was also called Barnabas by the apostle, and it means the son of encouragement.
अनि यहाँ भन्छ, अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितको बार्नाबास भनी भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो।
Now here is a man who got the name Barnabas, which means son of encouragement.
अनि यहाँ चाहिँ अर्को जुन मान्छे छन्, परमेश्वरको जन, जसको नाम बार्नाबास हो, जसको अर्थ उत्साहको पुत्र हो।
And it's the same man who went to look for Saul, who later became Paul.
अनि यी त्यही मान्छे हुन् जसले चाहिँ साउललाई खोज्न गएका थिए, पछि चाहिँ जो पावल बने।
He was with Apostle Paul on his first missionary journey.
अनि उनी चाहिँ प्रेरित पावलसँग पहिलो मिसनको यात्रा, सेवाको यात्रामा गएका थिए।
He was the one who was telling other disciple that please trust Paul now. He is a different man.
अनि यिनी त्यही व्यक्ति थिए जसले येशूका चेलाहरूलाई, अरू मान्छेहरूलाई पावललाई विश्वास गर, तिनी त्यही व्यक्ति हुन्, राम्रो व्यक्ति हुन् भनेर चाहिँ भनेका थिए।
Because believe me, disciple was so scared of that man because he was terrorist.
अनि तपाईँहरू मेरो विश्वास गर्नुहोस्, ती चेलाहरू, येशूका चेलाहरू एकदम डराएका थिए, किनभने पावल चाहिँ एउटा विश्वासीहरूलाई दुःख दिने मान्छे भएको कारणले उनलाई उस एउटा भनौँ न टेररिस्टको रूपमा हेरिरहेका थिए।
But Barnabas told the disciple, now this man is really completely different. He is a changed man.
अनि बार्नाबासले चाहिँ चेलाहरूलाई बताएका थिए ती आतंकवादी जस्तो देखिने मान्छे अब पूर्ण रूपमा बदलिएका छन्।
Now we move on to chapter 5.
अब हामी चाहिँ पाँचौँ अध्यायमा अगाडि बढ्छौँ।
Now here we see the death of a couple, Ananias and Sapphira.
अनि अब चाहिँ हामी एउटा दम्पतिको विषयमा हामी देख्छौँ, जुन दम्पतिको मृत्यु भएको थियो, हननिया र सफिरा।
Now, the Bible tells us they lie to the Holy Spirit.
अनि बाइबलले हामीलाई बताउँदछ तिनीहरूले चाहिँ पवित्र आत्मालाई झुट बोले।
And because of that, tragedy happened.
त्यो गरेको कारणले त्यहाँनिर दुविधा भयो।
And we learn here It is very tragic to lie to the Holy Spirit.
अनि यहाँ हामीले चाहिँ एकदमै बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ पवित्र
It brings death. Shara, maybe you can continue.
झुट बोल्नाले त्यसले मृत्यु निम्त्याउँछ भन्ने हामी त्यसबाट देख्न सक्दछौँ।
It can happen spiritually.
अनि यो कुरा चाहिँ हामीलाई आत्मिक रूपले पनि हुन सक्छ।
Tragically, here it happened physically.
तर हामी यहाँ के देख्छौँ हनन्या र सफिराको उसमा चाहिँ भन्दाखेरि उनीहरूलाई चाहिँ शारीरिक रूपमा चाहिँ उनीहरूको मृत्यु हुन पुग्छ।
And here, God was teaching them, Holy Spirit was teaching them that be truthful what you say.
यहाँ चाहिँ पवित्र आत्माले के कुरा सिकाउँदै हुनुहुन्छ भन्दा तिमीले जे बोल्छौ त्यसको लागि चाहिँ तिमी सतर्क हुन जरुरी छ, सत्य बोल्न जरुरी छ भन्ने कुरा सिकाउँदै हुनुहुन्छ।
To show of themselves, to tell people how generous they are. They were telling this lies.
उनीहरूले चाहिँ मान्छेहरूलाई झुटा होइन कुरा भने नि, हामी कति दिने छौँ, हामी त कस्तो दयालु मान्छे भनेर देखाउन खोजे, तर त्यो त खास भन्ने झुट रहेछ नि होइन। हामीले त्यो अध्याय पढ्यौँ भने थाहा पाउँछौँ।
And tragically, both of them died.
अनि हामीले के देख्छौँ भने दुर्घटनावश उहाँहरू दुवैजना चाहिँ उहाँहरूको मृत्यु हुन पुग्छ।
And the Bible says the word of God continue.
अनि हामीलाई बाइबलले के बताउँदछ भन्दा परमेश्वरको वचन चाहिँ के हुन्छ त निरन्तर रहन्छ।
And many miracles were taking place.
अनि आश्चर्य कर्महरू चाहिँ हुन भइराख्दछ।
Verse number 15.
हामी 15 पद हेर्नेछौँ।
And the Bible says, so that they brought the sick out on the streets and lay them on bed and couches, that at least the shadow of Peter passing might fall on some of them.
अनि हामी प्रेरितको 5:15 हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्थे।
And the multitude gathered there surrounding city to Jerusalem, bringing sick people and those who were tormented by the unclean spirit, and they were all healed.
अनि 16 यसरी लेखिएको छ, यरूशलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे।
Now here Bible tells us that they brought their sick and they lay them by the streets, that at least Peter's shadow fall on them and they would be healed.
अनि हामी यहाँ के देख्छौँ भन्दा मानिसहरू चाहिँ होइन बाटोमा अनि खाटमा अनि त्यसपछि यसरी सडकमा ल्याउँदा पत्रुसको छाया मात्रै परे पनि हुन्थ्यो भनेर उनीहरू चाहिँ त्यसरी बस्ने गर्थे।
And I pray that we would be filled with the Holy Spirit and this kind of things happen, that even the shadow would heal people.
अनि म प्रार्थना गर्छु कि यस्तो हामीहरूलाई पनि हुने गरोस्, पवित्र आत्माले भरिएर अनि हाम्रो छायाले पनि मानिसहरूले चाहिँ चङ्गाई पाउने गरोस्।
Can you believe it? Can it happen?
के तपाईँ विश्वास गर्नुहुन्छ कि यो कुरा सम्भव छ?
Yes, it can happen.
साँच्चै यो सम्भव छ।
Peter, who was so timid, who denied Jesus,
पत्रुस जो चाहिँ एकदमै उहाँले चाहिँ शङ्का गरे अनि त्यसपछि जसले चाहिँ येशूलाई इन्कार पनि गरे,
now he was filled with the Holy Spirit,
उहाँ पवित्र आत्माबाट भरिनुभयो
and God used him in a mighty way.
अनि परमेश्वरले अचम्म तरिकाले पत्रुसलाई चलाउनु भयो।
And we have the same Jesus because the Bible says Jesus Christ is the same yesterday, today, and forever.
अनि हाम्रो निम्ति उहाँ येशू आज पनि वही नै हुनुहुन्छ, हिजो पनि उहाँ येशू नै हुनुहुन्छ, आज पनि अनि आउने दिनहरूमा पनि येशू हाम्रो लागि समान हुनुहुन्छ।
And we pray the things that happened here would happen in our lives, through our lives.
अनि हामी प्रार्थना गर्छौँ जे हामीले यहाँ पढ्यौँ, जे हामीले अध्ययन गर्यौँ, यो कुराहरू यहाँ मात्रै नभइकन हाम्रो जीवनमा र हाम्रो जीवनबाट अरूहरूमा पनि यसले प्रभाव गरोस्।
Jesus' name. Hallelujah. Now the Bible tells us they put the apostle in prison.
अनि हामीलाई बाइबलले के पनि बताउँदछ भन्दा प्रेरितहरूलाई चाहिँ उनीहरूले के गरे भन्दा चाहिँ कैदमा राखे।
Verse number 23.
23मा अब हेरौँ।
Shara, you can read it.
हामीले झ्यालखानामा सुरक्षित साथ ताला लागेका र पालेहरू ढोकाहरूमा खडा भएकै देख्यौँ, तर ढोका उघार्दा हामीले भित्र कसैलाई भेट्टाएनौँ।
Look at that, what is happening?
अनि यहाँ हेर्नुहोस्, हामी त्यहाँ के भइरहेको छ।
God released them from prison.
हामीले यहाँ के देख्छौँ भन्दा परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ झ्यालखानाबाट चाहिँ निकाल्नुभयो।
You know, Satan wants to imprison us.
अनि शैतानले चाहिँ हामीलाई चाहिँ कैदमा राख्न चाहन्छ।
Satan wants to stop our work.
शैतानले हाम्रो काम रोक्न चाहन्छ।
But God can open all the prison door.
तर परमेश्वरले हरेक झ्यालखानाका ढोकाहरू खोल्न सक्नुहुन्छ, कैदका ढोकाहरू खोल्न सक्नुहुन्छ।
Do you feel sometime in some kind of prison?
के तपाईँ कहिलेकाहीँ यस्तो महसुस गर्नुहुन्छ, तपाईँ कुनै झ्यालखानामा हुनुहुन्छ, तपाईँ कैदमा हुनुहुन्छ?
Do you feel like somebody tried to stop your work?
के तपाईँलाई महसुस हुन्छ कि कहिलेकाहीँ तपाईँको काम कसैले रोक्न खोजिरहेको छ?
I want to encourage you that God can open every prison door and God can release you from every prison.
अनि म तपाईँलाई के उत्साह दिन चाहन्छु भने परमेश्वरले तपाईँलाई हरेक यो कैदका ढोकाहरूबाट, तपाईँलाई कैदबाट चाहिँ छुटकारा दिन सक्नुहुन्छ र तपाईँलाई चाहिँ साँच्चै चलाउनुहुन्छ, तपाईँका कामहरूमा सहायता गर्नुहुन्छ।
And I pray it happened in your life if you feel that you are in a prison.
अनि म त्यो तपाईँले जे महसुस गरिराख्नु भएको छ, अनुभव गरिराख्नु भएको छ, तपाईँको यो कैद जुन तपाईँ पर्नु भएको जस्तो महसुस गर्नुभएको छ, यो कुरामा पनि परमेश्वरले चाहिँ काम गर्नुभएको छ भन्ने म प्रार्थना।
Sometime out of jealousy, people imprison you. People want to stop your work.
कहिलेकाहीँ डाहाले गर्दा पनि कसैले तपाईँको काम रोक्ने प्रयास गर्न सक्छन् अनि तपाईँलाई कैदमा राख्न विचार गर्न सक्छन्।
But no matter what, God is able to open every prison door.
तर जे भए पनि परमेश्वरले हरेक ती झ्यालखानाका ढोकाहरू तपाईँलाई कैदबाट निकाल्न सक्नुहुन्छ।
Now, apostles are preaching. They are performing miracle in Jesus' name.
अनि यहाँ येशूको नाउँमा प्रेरितहरूले शिक्षा दिन्छन् अनि चङ्गाई निको पार्ने काम गर्छन्।
Now, here is a Bible teacher. His name is called Gamaliel.
अनि हामी यहाँ देख्छौँ बाइबलका शिक्षक जसको नाम चाहिँ गमेलिया छ।
And Gamaliel said, don't stop these people. If it is from God, you cannot stop.
अनि उहाँ त्यहाँ के भन्नुहुन्छ उहाँले भन्दाखेरि चाहिँ जसो प्रभुको सबै हामीले यही प्रेरितको पुस्तकमा हेर्दाखेरि यी मानिसहरूलाई नरोक, यदि यो परमेश्वरबाटै भएको हो भने यो यसको चाहिँ न्याय चाहिँ परमेश्वरले नै गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले ल्याउनुहुन्छ।
Verse number 39. Did you read that one?
यहाँ गमलिएल भनेर बाइबलमा लेखिएको छ। अनि 39मा चाहिँ यसरी उहाँले गमलिएल जो चाहिँ उहाँलाई सोधियो अनि उहाँले यसरी लेख्नु भन्नुभयो, तर यदि यो परमेश्वरबाट हो भने त तपाईँहरूले यसलाई रोक्न सक्नुहुन्न, न त तपाईँहरू परमेश्वरको विरुद्धमा उठेका ठहरिनुहुनेछ भनेर लेखिएको छ।
So once it's from God, nobody can stop it.
जब यदि परमेश्वरबाट यो काम भएको हो भने, परमेश्वरबाट काम भएको हो भने कसैले पनि तपाईँको कामलाई रोक्न सक्दैन।
What something God has given you to do, no one can stop it.
अनि जे परमेश्वरले तपाईँलाई दिनुभएको छ, जो कसैले गर्न सक्दैन, कसैले पनि तपाईँलाई त्यो कामको लागि रोक्न सक्दैन। आमेन।
Thank you, Jesus. Now here, disciples, apostles are beaten. Verse number 40.
Pastor Padam, you want to conclude?
मलाई भन्नुभएको।
हजुर, तपाईँ do you want to continue or?
Okay.
Yeah. Okay, dear brother. Yes.
यहाँ चाहिँ अब चेलाहरू चाहिँ जति पनि प्रेरितहरू छन् तिनीहरू त्यहाँ पिटिन्छन्।
The Bible says, and they agree with him, and when they had called for the apostle and beaten them, they commanded that they should not speak in the name of Jesus.
तब उनीहरू तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए।
And they departed from the presence of the council, rejoicing that they were counted worthy to suffer shame for his name.
अनि त्यसपछि चाहिँ तिनीहरू त्यो परिषदबाट बाहिर गए अनि तिनीहरू एकदमै खुसी भए, किनभने येशूको निम्ति उनीहरू चाहिँ पिटिएका थिए, मारिएका थिए। त्यो कुरा थाहा पाइकन उनीहरू चाहिँ एकदमै खुसी भएर त्यहाँबाट गए।
They are mocked. They are imprisoned.
तिनीहरूलाई चाहिँ के अरे गाली गरियो, मारियो, उनीहरू चाहिँ झ्यालखानामा हालिए,
Now they are beaten.
तिनीहरू पिटिए।
And now they are saying, and they are rejoicing and saying, thank you, Lord, that you have counted us worthy to suffer that shame for your name.
अनि त्यसपछि उनीहरू खुसी भएर अब के भनिरहेछन् भने, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई योग्यको बनाउनु भयो, तपाईँको निम्ति चाहिँ सताइनु हाम्रो लागि चाहिँ एउटा योग्यको कुरा थियो अथवा खुसीको कुरा थियो भन्ने कुरा उनीहरूले महसुस गरेका छन्।
Amazing.
एकदमै है चाखलाग्दो कुरा छ यो चाहिँ।
They were not complaining.
तिनीहरूले चाहिँ एकदमै कम्प्लेन गरिरहेका थिएनन्, उनीहरूले चाहिँ गनगन गरेका थिएनन्।
They could have said, Lord, we are doing your work, and that's what we should get the reward.
अनि उनीहरूले चाहिँ यो भनेन कि प्रभु हामीले त तपाईँको निम्ति हामीले काम गरेका थियौँ, त्यसको सट्टामा हामीले इनामहरू पाउनु पर्ने।
Doesn't make sense.
अनि त्यसले चाहिँ केही कुरा बताउँदैन थियो अथवा यसले कुनै अर्थ राख्थेन थियो।
But they were rejoicing and counting it honor to suffer for Christ.
अनि उनीहरूले चाहिँ त्यो गुनासो गर्नुको सट्टा उनीहरूले के गरे त भन्दाखेरि परमेश्वरको निम्ति आफू सताइएको अथवा दुःखमा परेको कुरालाई उनीहरूले चाहिँ के गरे, महसुस गरे, त्यसलाई चाहिँ एउटा गणनामा लिए उनीहरूले।
So when we suffer for Christ, we rejoice in our suffering and also count it, consider it an honor to face that shame and pain.
अनि जब चाहिँ हामी यस्तो कुरा महसुस गर्छौँ, जब हामी येशूको निम्ति दुःख कष्टमा जान्छौँ, त्यसलाई हामीले एउटा ठिक कुराको लागि चाहिँ हामीले गणना गर्नुपर्छ, ठिक कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले व्यर्थमा भयो भन्ने कुरा सोच्नु हुँदैन।
We suffer for doing wrong.
अनि तपाईँलाई थाहा छ, हामीले चाहिँ गलत कुरा गरेको कारणले हामीले दुःख भोगेका होइनौँ।
We also suffer to do something right.
अनि कतिपटक हामीले ठिक कुरा गरेको कारणले चाहिँ हामी दुःख पाउँछौँ।
And it is wonderful to suffer for doing something right.
अनि कतिपटक चाहिँ हामीले ठिक कुरा गरेको कारणले चाहिँ दुःख पाउँछौँ भने त्यो पनि राम्रै कुरा हो।
And every suffering can bring something beautiful out of our suffering.
अनि कतिपटक चाहिँ यी प्रकारका दुःख कष्टले चाहिँ हाम्रो जीवनमा एउटा असल र सुन्दर कुराहरू लिएर आउँदछ।
We were just talking about one wonderful, sweet lady here in Finland. Her name is Päivi.
Sorry, what was her name?
Päivi, Shaira knows Päivi. She can better. Shaira, go ahead.
Yes. You were talking about like Päivi today.
The lady.
Päivi, yes. Yeah.
Yeah. उहाँले चाहिँ पाइभी भन्ने फिनल्यान्डको एकजना दिदीको बारेमा बताउँदै हुनुहुन्छ।
She was a minister,
अनि उहाँ चाहिँ के मन्त्री पनि हुनुहुन्छ फिनल्यान्डमा पाइभी।
and she was expressing or sharing her Christian belief.
अनि पाइभी रासानेन भन्ने मन्त्री चाहिँ उहाँ गृहमन्त्री हुँदाखेरि चाहिँ उहाँले एउटा वक्तव्य दिनुभएको थियो। उहाँले चाहिँ अब एउटा विषयमा आफ्नो विश्वासको बारेमा को उसमा चाहिँ वक्तव्य दिनुभएको थियो।
And her comments were twisted and misinterpreted.
अनि उहाँले त्यो वक्तव्य दिँदाखेरि अब जुन चाहिँ बाइबलसँग सम्बन्धित थियो त्यो दिँदाखेरि चाहिँ उहाँले दिएको जुन उहाँले त्यो भन्नुभएको थियो त्यो चिजलाई घुमाएर मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ झन् ठुलो एउटा हुन्छ नि झन् ठुलो समस्या नै थपिदिए।
And she had a court case.
अनि उहाँलाई चाहिँ साँच्चै उहाँ मन्त्री जस्तो मान्छे होइन, उहाँलाई चाहिँ अदालतमा मुद्दा नै हाले मान्छेहरूले।
And she has a big name in Finland.
अनि उहाँको नाम चाहिँ साँच्चै सबैले चिन्नु भएको छ उहाँलाई चाहिँ पाइभी रासानेन भनेर।
And she went through really lot of suffering.
अनि त्यो कारणले गर्दाखेरि उहाँले धेरै पीडा भोग्नुभयो, विश्वासी होइन। अनि आफ्नो विश्वासको कुराले गर्दाखेरि त्यो बाइबलसँगको एउटा चिजमा सहमति भएर भनेको कुरालाई उल्टापुल्टा गरेर बिगारेर त्यसलाई होइन, अनि त्यसको लागि उहाँले धेरै सहनु पर्यो, धेरै सतावट आयो उहाँलाई।
And her news spread all over the world.
अनि विश्वभरि नै उहाँको चाहिँ त्यो बारेमा चाहिँ त्यो विषयको बारेमा चाहिँ न्युजै बन्यो विश्वभरि नै।
And even it went all the way to big America, and people started to favor her.
अमेरिकामा पनि। या, अनि अमेरिकामा पनि त्यो न्युज यसरी फैलियो कि मानिसहरूले चाहिँ साँच्चै मान्छेहरूले चाहिँ पाइबी उहाँलाई नै चाहिँ अलिक बढी हुन्छ नि साथ पनि दिए।
And today I was talking to my wife that Päivi is one of the speaker of a world conference.
अनि उहाँले आफ्नो श्रीमतीसँग कुरा गरिराख्नु भएको रहेछ आज। अनि पाइबी चाहिँ एउटा अहिले अब हुन आउने एउटा कन्फरेन्सको चाहिँ एकदमै एकजना मुख्य वक्ता पनि हुनुहुन्छ।
So first she was known only in a small Finland. Now she is known all over.
अनि यो अब यो विश्वभरि नै गरिने कन्फरेन्सहरूमा चाहिँ उहाँलाई अब बोलाइने गरिन्छ। अनि पहिला उहाँ फिनल्यान्डमा मात्रै चिनिनुहुन्थ्यो, तर अब विश्वभरि नै चिनिनु भएको छ।
You know, the point I'm trying to make is that your suffering can bring something good out of that.
Amen.
अनि उहाँले भन्न खोज्नु भएको कुरा के अरे, अब त्यो पीडाले चाहिँ हाम्रो त्यो सतावटमा हामीले भोगेको कुराहरूले पनि हामीलाई त्यसको राम्रै कुराको लागि पनि हुन सक्छ, कहिलेकाहीँ त्यसलाई राम्रै पनि गर्न सक्छ।
God can do it. I want to encourage you. Let your suffering bring something Great good out of that.
amen. अनि म प्रार्थना गर्छु कि हाम्रो त्यो दुःख कष्टले चाहिँ हाम्रो जीवनमा एउटा एकदमै ठुलो महान कुरा चाहिँ लिएर आएको होस्।
Amen. Let's continue to Hallelujah. Chapter 6.
हामी चाहिँ अब अगाडि बढ्नेछौँ, अध्याय 6 मा हामी जानेछौँ।
Now here we see the ministry of deacons.
अब हामी चाहिँ यहाँ चाहिँ डिकनको सेवकाईको विषयमा हामी कुरा गर्नेछौँ।
Now here many people were coming to the Lord. The disciples were multiplying.
अनि यहाँ चाहिँ हामीले हेर्छौँ धेरै मान्छेहरू चाहिँ परमेश्वर कहाँ आइरहेका थिए अनि चेलाहरू एकदमै बढिरहेका थिए।
Now there was a complaint against the Hebrews, mean against the Jews, that they were neglecting the Greeks,
अनि त्यहाँनिर चाहिँ मान्छेहरूले चाहिँ त्यो यहुदीहरूको बारेमा कुरा काटिरहेका थिए, किनभने उनीहरूले ग्रिकहरूलाई चाहिँ त्यहाँ अवहेलना गरिरहेका थिए।
because they were having food distribution and they were favoring their group and they were ignoring another group.
अनि त्यहाँनिर अलिकति पक्षपात भइरहेको थियो। त्यहाँ चाहिँ यहुदीहरूले चाहिँ ग्रिकहरूलाई त्यहाँ खाना नदिएर खाना बाँडिरहेको थियो होइन। उनीहरूले आफ्नो आफ्नो ग्रुपमा मात्रै दिइरहेका थिए, तर पक्षपात गरिरहेका थिए।
So we learn here there was favoritism or there was discrimination.
अनि हामी चाहिँ यो पनि यहाँ सिक्छौँ, त्यहाँ चाहिँ पक्षपात थियो, या भनौँ न अरूलाई छुट्याइरहेका थिए उनीहरूले चाहिँ।
So disciples said, the apostle said that we need to find people who would help with serving the food.
अनि त्यसपछि त्यहाँ त्यो प्रेरितहरूले छलफल गरे। उनीहरूले भने कि होइन, हामीले चाहिँ केही मान्छेहरूलाई खोज्नुपर्छ जसले चाहिँ यो खाना दिने कुरामा चाहिँ सहयोग गर्न सक्छन्।
We need to find 7 people who have good reputation, verse number 3, good reputation, full of the Holy Spirit and wisdom.
अनि हामी 3 अध्यायमा हेर्छौँ, त्यहाँनिर उनीहरूले चाहिँ के भन्छन् भने हामी 7जना मानिसहरूलाई खोज्नु पर्यो जो चाहिँ बुद्धिले भरिएका, आत्माले भरिएका र चाहिँ ज्ञान बुद्धि भएका मान्छेहरू हुन्।
So here we learn the principle that people we want to find or select as a leader must have good name, good reputation, full of the Holy Spirit, and they must have wisdom.
अनि अब यहाँ हामीले के सिक्छौँ भने जब हामी कुनै अगुवालाई नियुक्त गर्छौँ, जब हामी कुनै नेतृत्व गर्ने मान्छेलाई खोज्छौँ, हामी यो तिनवटा कुराहरू भएको हामीले खोज्नुपर्छ, जो चाहिँ मानिसहरूबाट आदर पाएका, पवित्र आत्माले भरिएका र ज्ञान बुद्धिले भरिएका व्यक्तिहरूलाई हामीले खोज्नुपर्ने हुन्छ।
And the apostle said, we will continue share God's word and spend time in prayer.
अनि त्यहाँ प्रेरितहरूले भन्दछन् यो जिम्मा चाहिँ अरूलाई दिउँ र हामी चाहिँ के गरौँ भने निरन्तर हामी प्रार्थना र वचन सेवकाईमा हामी चाहिँ पूर्ण समय दिन सकौँ।
Please read verse number 5.
Okay, 5 पदमा पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्टेफनस, फिलिप अनि प्रखरस, निकनोर, टिपोन, पर्मिनास र एन्टियोखियाका यहुदी मत मान्ने निकाउलोसलाई छाने। यस,
So here we see 7 men, and one of them is Stephen, and we are going to finish with Stephen. And then another man that is very famous is Philip.
Okay. अनि यहाँ चाहिँ हामी 7जना व्यक्तिहरूलाई देख्दछौँ। अनि यी 7जना व्यक्तिहरूमध्ये हामी स्टेफनस र फिलिपको बारेमा केही कुरा हेरेर आज समाप्त गर्नेछौँ।
And Philip, later we see, he is evangelist.
अनि फिलिप जसलाई चाहिँ हामी पछि एउटा सुसमाचार प्रचारकको रूपमा हामीले देख्न सक्छौँ।
And at the same time, he is helping in the church for practical things.
अनि साथसाथै हामी यहाँ देख्छौँ उनले चाहिँ एउटा सुसमाचार प्रचारक भए तापनि मण्डलीमा चाहिँ व्यवहारिक कामहरूमा पनि सहयोग गरिरहेका छन्।
So here is the point, when we do something practical in the church, it doesn't mean that we are less spiritual.
अनि म चाहिँ यहाँ तपाईँलाई के बताउन चाहन्छु भने यद्यपि हामी मण्डलीमा एउटा साधारण व्यवहारिक काम गरे तापनि हामी चाहिँ एकदमै सानो मान्छे हौँ, सानो तहका हौँ भन्ने चाहिँ अर्थ राख्दैन यो कुराले।
As pastors and elders are the spiritual leader, in the same way, deacons are also spiritual leaders.
अनि जसरी मण्डलीका पास्टर अगुवाहरू एउटा आत्मिक रूपमा राम्रो हुनुहुन्छ, त्यसरी नै त्यहाँका साना काम गर्ने मान्छेहरू पनि उनी आत्मिक रूपमा त्यत्तिकै महान हुन्छन्।
It doesn't mean that when we are cleaning the table, sweeping the floor, we are less important.
अनि यसको अर्थ चाहिँ के हो भन्दाखेरि यदि कोही मान्छेले चाहिँ त्यहाँ टेबल सफा गर्छ, झाडु लगाउँछ, यसको अर्थ चाहिँ त्यो अब एकदमै सानो मूल्यको भयो भन्ने होइन।
No matter how menial job we do, we are important to God and we are spiritual leader.
अनि जस्तोसुकै हामी मण्डलीमा काम गरौँ, हामी चाहिँ आत्मिक रूपमा हामी त्यत्तिकै छौँ र अगुवाको रूपमा हामी त्यत्तिकै छौँ।
Because before God, all of us, we are equal.
अनि किनभने परमेश्वरको अगाडि हामी सबैजना एकै समानका छौँ।
The Bible says Stephen was full of faith and power and did great wonders and signs among people.
अनि बाइबलले हामीलाई बताउँदछ स्टेफनस पनि एकदमै पूर्ण सुसज्जित मान्छे थिए, शक्तिमा सबै कुरामा सुसज्जित थिए। उनी चाहिँ परमेश्वरको काममा एकदमै अगाडि थिए।
And verse number 10 tells us that they were not able to resist the wisdom and the spirit by which he spoke.
अनि 10 पदले भन्दछ, तिनी जुन बुद्धि र आत्माद्वारा बोल्थे तिनीहरूले त्यसको सामना गर्न सकेनन्।
And now the same man, Stephen, is preaching before the council.
अनि यहाँनिर चाहिँ त्यही मान्छे हुन् स्टेफनस होइन, जसले चाहिँ अब परिषदको अगाडि चाहिँ प्रचार गरिरहेका छन् त्यहाँ।
And he is telling very systematically from the Old Testament.
अनि उनले चाहिँ पुरानो करारबाट एकदमै ठिक प्रकारले चाहिँ शुद्ध प्रकारले त्यहाँ प्रचार गरिरहेका छन्।
Now in chapter 7, we see the brief history of Old Testament.
अनि अब हामीले चाहिँ 7 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर पुरानो करारको विषयमा भनिएको छ, पुरानो करारलाई त्यहाँ प्रचार गरिएको छ।
So if you want to know the brief history of Old Testament, you can study chapter 7.
यदि तपाईहरूलाई चाहिँ पुरानो नियमको सारांशलाई चाहिँ यदि हेर्नु छ भने, पढ्नु छ भने 7 अध्यायलाई पढ्नु भए पुग्छ।
Here, Stephen is telling very systematically how God chose Abraham, then he chose Moses, then he chose prophet, and how those prophets were preparing the way for Jesus.
अनि यहाँनिर चाहिँ स्टेफनसले चाहिँ कसरी परमेश्वरले चाहिँ मोसालाई चुन्नुभयो, अब्राहमलाई चुन्नुभयो, कसरी येशू ख्रीष्टको बारेमा बताउनु भयो भन्ने कुराहरू यहाँ एकदमै ठिक प्रकारले भनिएको छ, लेखिएको छ, क्रमबद्धले उनले सिकाएका छन्।
And the Bible says he was speaking with such wisdom,
अनि बाइबलले हामीलाई बताउँदछ उनी चाहिँ साँच्चै बुद्धि र बुद्धिले चाहिँ भरिएका थिए।
and he was filled with the Holy Spirit.
अनि उनी चाहिँ पवित्र आत्माले भरिएका थिए।
And that's what we desire. May God fill us with the wisdom and with the Holy Spirit.
त्यही प्रकारको सोच हामीमा पनि हुनुपर्छ, त्यही प्रकारको इच्छा हामीमा हुनुपर्छ। पवित्र आत्माले हामीलाई भर्नु भएको अनि भरिएका हौँ भन्ने खालको इच्छा हामीमा पनि हुनुपर्छ।
All those things that have filled our lives, God would remove it, and God would fill us with the Holy Spirit.
अनि हामीले भन्नुपर्छ हामीमा भएका ती सबै कुराहरू परमेश्वरले निकालेर ती पवित्र आत्माले हामीलाई भर्नु भएको होस् भनेर हामीले भन्नुपर्छ।
And he was speaking with such wisdom, and the Bible says, when they heard these things, they were cut to the hearts. They were so convinced, they were cut to the heart.
अनि बाइबलले हामीलाई बताउँदछ तिनी यस्तो बुद्धिले बोल्दथे, बुद्धिले भरिएका व्यक्ति थिए, जुन प्रकारले उनले प्रचार गर्थे त्यो प्रचारबाट मानिसहरूको हृदयहरू छिया छिया हुन्थ्यो।
They started to gnash at him with their teeth.
What was the verse?
Verse number 54.
अनि यहाँनिर 44 पदले बताउँदछ, म पढिदिनेछु। जब उनले प्रचार गर्दथे होइन, यस्तो राम्रोसँग बुद्धिले भरेर उनले चाहिँ प्रचार गर्थे। यहाँनिर यसरी लेखेको छ है त, जब उजाड स्थानमा महान प्रकारका गवाईको मण्डप थियो, मोसाले देखे, sorry, you said 44?
54? No, 54.
Okay, 54, 54, 54मा है त, 54 पदमा जब तिनीहरूले यी कुरा सुने तब तिनीहरू क्रुद्ध भएर र रिसले दारा किट्न लागे।
And being full of the Holy Spirit, he looked up to heaven and saw the glory of God and Jesus standing at the right hand of God.
तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लगाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे।
And the Bible says, he said to them, "Look, I see heavens open and the Son of Man standing at the right hand of God."
अनि तिनले भने, हेर स्वर्ग उग्रेको म देख्दछु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहेको म देख्दछु।
And they didn't want to hear it. They put their finger into their ears. They said, "Stop, stop, we don't want to hear this thing."
अनि ती मान्छेहरूलाई चाहिँ त्यो कुरा सुन्न चाहन्थे। उनीहरूले आफ्नो औँलाहरू चाहिँ कानमा राखेर रुक रुक नभन, हामी सुन्न चाहँदैनौँ भन्न थाले।
And the Bible says they took him out of the city and stoned him.
अनि त्यसपछि चाहिँ उनीहरूले त्यो स्टिफनसलाई के गरे त, त्यो सहरबाट निकालेर बाहिर लिए र ढुङ्गा हान्न थाले।
Verse number 60.
अनि त्यसपछि हामी 60 पदमा पढ्दछौँ।
Let's read 59 and 60 together.
हुन्छ, हामी 59 र 60 पद हामी सँगै पढ्नेछौँ।
And this Stephen, as he was calling on God, saying, "Lord Jesus, receive my spirit.
जसै तिनीहरूले स्टिफनसमाथि ढुङ्गा हानेका थिए, तिनले प्रार्थना गरे र हे प्रभु येशू, sorry, yeah, go ahead.
Receive my spirit." Verse number 60.
Yeah, तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलगाउनुहोस् अथवा नलागोस्,
First he said, "Lord, receive my spirit."
तर प्रभु तपाईँले मेरो आत्मा लिनुहोस्।
Then he knelt down and said, "Lord, do not charge them with this sin.
अनि तिनले घुँडा टेके र घुँडा टेकेर उनले भने, यसको दोष यिनीहरूलाई नलगाउनुहोस् प्रभु भनेर भने।
Forgive them, Lord.
प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस्
Don't hold them accountable."
अनि उनीहरूमाथि चाहिँ तपाईँले दोष नलगाउनुहोस्।
You remember Jesus prayed the same prayer on the cross. "Father, forgive them, for they do not know what they are doing."
तपाईँलाई याद छ, येशूले पनि यही प्रार्थना गर्नुभयो, पिता उनले के गरिरहेका छन् उनीहरूलाई थाहा छैन, उनीहरूलाई क्षमा गर्नुहोस् भन्नुभयो।
And the Bible says, then he fell asleep.
अनि बाइबलले बताउँदछ त्यसपछि उहाँ चाहिँ what was that?
Fell asleep.
Sorry?
What is written in Nepali Bible?
Okay, तिनले भनेर तिनले प्राण त्यागे, प्राण त्याग गरे। Yes,
What does it mean?
it means he, just a minute, he fell asleep. Yeah, he fell asleep.
He fell asleep.
Yeah.
Now, they stoned Stephen. The Bible say he fell asleep.
अनि बाइबलले हामीलाई बताउँदछ उनलाई चाहिँ ढुङ्गाले हाने र त्यसपछि उनी के गरे त, उनले प्राण त्यागे।
Bible doesn't say that he died.
अनि तपाईँलाई थाहा छ, बाइबलले हामीलाई उनी मरे भनेर भनेको छैन।
Bible says he fell asleep.
अनि बाइबलले बताउँदछ एक प्रकारले उनी चाहिँ सुते भनेको जस्तै हो, सुते भनेर भन्दछ।
And we know when people fall asleep, they wake up after some time.
अनि हामीलाई थाहा छ यदि कोही मान्छे चाहिँ सुत्छ भने त्यो फेरि बिउजन्छ।
When a child of God dies, it literally just fall asleep.
अनि तपाईँ र मलाई थाहा हुनुपर्छ, जब कोही विश्वासी दाजुभाइ अथवा हामी मध्ये कोही बित्छ अथवा मर्छ भने ऊ चाहिँ सुतेको हो।
And when Jesus comes, they will wake up.
अनि जब येशू फेरि आउनुहुनेछ अनि ऊ चाहिँ फेरि बिउजन्छ।
When Jesus comes with his glory and power and majesty,
अनि जब चाहिँ येशू उहाँको शक्तिमा जब उहाँ आउनुहुन्छ फर्केर,
the Bible said the trumpet will be sounded
अनि बाइबल हामीलाई बताउँदछ त्यहाँ चाहिँ त्यो ट्रम्पेटहरू चाहिँ त्यो आवाजमा आउनुहुनेछ।
and the graves will be open.
अनि त्यो सबै त्यो चिहानहरू उग्रिनेछ।
And people, those who are sleeping in Christ, will wake up.
अनि बाइबलले बताउँदछ ती जति पनि मान्छेहरू सुतेका छन् ती सबै बिउजने छन्।
What a glorious hope we have.
अनि कस्तो अचम्म लाग्दो महान परमेश्वर हाम्रो हुनुहुन्छ।
Isn't that wonderful? Isn't that worth living for Jesus?
अनि के तपाईँ र मैले सोच्न सक्दैनौँ अथवा यो तपाईँ र म चाहिँ कस्तो राम्रो परमेश्वरमा हामी जिरहेका छौँ, यो चाहिँ कति मूल्यवान छ।
Hallelujah. Thank you, Jesus.
Amen. Hallelujah.
Oh, hallelujah. So we are going to stop here. Next time we will start with chapter number 8.
अनि आज चाहिँ हामी यतिमा सिद्ध्याउने छौँ र अर्को हप्ता हामी 8 अध्यायबाट फेरि सुरु गर्नेछौँ।
And if you have any question, if you want to say something, please feel free.
यदि तपाईँहरूसँग केही कुराहरू छ भने, यदि प्रश्न छ भने, केही कुरा सोध्न चाहनुहुन्छ अथवा बताउन चाहनुहुन्छ भने तपाईँहरू स्वतन्त्र भएर सोध्न सक्नुहुन्छ।
मेरो एउटा प्रश्न छ सरलाई।
हजुर,
जय मसीह।
Jamacy, Jamacy.
जय मसीह।
मेरो एउटा प्रश्न, प्रेरित 1:11 पद, हाम्रो मण्डलीमा एकजना पास्टरले वचन दिनुभएको थियो। अब चाहिँ येशू ख्रिस्ट आउनु हुँदाखेरि चाहिँ आत्मामा मात्रै आउनुहुन्छ, शरीर आउनुहुन्न भनेर उहाँले यसरी शरीर आउनुभयो भने चाहिँ म बरु नरक गए गओस्, आउनुहुन्न भनेर चाहिँ प्रचार गरेको थियो। अनि त्यो कुरामा चाहिँ म अलमल भएको थियो, अनि यसमा प्रस्ट्याइदिनुहोस् न सर।
कुन पद रे?
यो अघि हामीले त्यो पढेको प्रेरित 1:11 पद, फेरि दोस्रो चोटि आउनुहुन्छ भने।
1:11।
हजुर,
Okay, there was a pastor in her church. He preached from Acts chapter 1, 11. He said that Jesus, while his second coming, he will come, on his spirit. अनि के भन्नुभएको थियो अरे?
उहाँले चाहिँ शरीरमा आउनुहुन्न येशू ख्रिस्ट चाहिँ, यदि शरीर आत्मामा मात्रै आउनुहुन्छ भनेर प्रचार गरेको थियो कि त्यतिखेर। अनि यसमा चाहिँ म अलिकति अलमल भएको थियो।
He was saying that Jesus will return, in his spirit, not like literally, physical. So she was so confused about that, but now she is clear. अहिले तपाईँले बुझ्नुभयो होइन? के अझै तपाईँ दुविधामा हुनुहुन्छ अथवा क्लियरिफाई गर्न सक्नुहुन्छ भनेर सोध्दै हुनुहुन्छ तपाईँले?
हजुर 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 हजुर, अझै त्यो Clearly बुझ्न चाहन्छु भन्ने सोधेको।
Yes. Yes, she wants to be clear in this verse.
So
Is that mean that Jesus will return in his spirit, only spirit, or literally physically?
the Bible says every eye will see And even those who have pierced him, they will see him.
अनि बाइबलले हामीलाई प्रष्ट रूपमा बताएको छ कि हरेक आँखाले देख्नेछन् भनेको छ।
So what can we conclude?
अब यो भनेपछि हामीले कसरी चाहिँ यसलाई चाहिँ हामीले सिद्ध्याउने, अब हाम्रो बुझाइ के हुन्छ त? अब सबै आँखाले देख्नेछन् भनेपछि त आँखाले केलाई देख्छ भन्नुहोस् त?
शरीरलाई देख्छ।
शरीरलाई देख्छ होइन?
Wow. Smart sister, very smart, intelligent.
तपाईँ चाहिँ एकदमै चनाखो हुनुहुँदो रहेछ तपाईँ।
Amen. Any other question?
बुझ्नुभयो? अरू केही प्रश्नहरू छ र?
लोलो त
अरू केही छ, कसैसँग केही छ अथवा अझै पनि बुझ्नु भएन कि के छ?
मेरो चाहिँ अलमल कन्फ्युज भएको चाहिँ यही नै हो। अरू
तर बुझ्नु भएन अब?
अर्थ बुझ्यो, अब क्लियरली बुझ्यो।
ल ल, धेरै धन्यवाद,
धन्यवाद, धन्यवाद। Awesome.
एकदम राम्रो।
So God bless you. Write the summary of this lesson.
अनि परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।
Read the book of Acts. Very important.
तपाईँहरूले चाहिँ यो पुस्तकलाई पढ्नुहोस् है, यो प्रेरितको पुस्तकलाई पढ्नुहोस्, एकदमै महत्त्वपूर्ण पुस्तक हो।
And before reading, pray
जहिले पनि प्रार्थना गर्नुभन्दा अगाडि, के अरे पढ्नुभन्दा अगाडि प्रार्थना गर्नुहोस्
and say, Lord, speak to me.
अनि भन्नुहोस्, प्रभु तपाईँले मसँग बोल्नुहोस्।
All right?
बुझ्नुभयो?
So God bless you.
परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।
See you next week.
अर्को हप्ता हामी भेट्नेछौँ।
Okay. Bye-bye.
Bye bye, Jay Masih, Jay Masih
Bye.
Bye, Jemasi.
सबैजनालाई। Thank you so much sir. You are so blessed and encouraged.
Thank you. Thank you. Thank you. Thank you.
See you next week.
See you next week.